दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियाहरूमा। अहिले हामी मोरङको लेटाङमा रहेको यो वडा नम्बर 8 स्थित जाते भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँ 11 वर्षीय बालिका करुणा राईलाई बलात्कारपछि विभत्स हत्या गरेका छन्। दर्शकवृन्द, हराएको 3 दिनपछि प्रहरीले गाडेको अथवा पुरिएको अवस्थामा बालिकालाई फेला पारेका छन्। साथै यहाँका स्थानीयहरूसँग, यहाँको सरोकारवालाहरूसँग र यहाँको प्रत्यक्षदर्शीहरूसँग, यहाँका स्कुलका प्रधानाध्यापकसँग हामी वास्तविक घटना के हो यस विषयमा आज हामी कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी भिडियोतर्फ जान चाहन्छौँ।
अपराधी सार्वजनिक भएन भने हामी एक्सन लिन्छौँ।
तयार हुन्छ हेर्नु, जिम्मा कोलीने हामीलाई मतलब छैन।
जिम्मा भन्नु पर्यो यहाँ।
अपराधीले पनि कानुन तोडेकै छ, हामीले पनि कानुन तोड्ने नै छौँ होइन, गरिदिनु पर्यो कि हामीलाई।
एक्सन लिन्छौँ। अब सार्वजनिक गरिदिएको भए, यदि सार्वजनिक गरिदिएको भए
करुणा कति गतेदेखि चाहिँ बेपत्ता भयो?
आज 3 दिन हुन्छ, आज 6 गते 3 दिन हो, 6 बजे 3 दिन हो, 3 दिन हुन्छ ठ्याक्कै।
आज 3 दिन हुन्छ है, हराएको 3 दिन।
हामी स्कुलबाट पनि यता सामलिङ जोगीटार माथि सबै घुमेको हो के, सबै खोजेको हो।
खोजेको
तर हामी यता पनि गएको, करुणाको त्यहाँबाट लास निकाल्यो नि, त्यता पनि गएको थियौँ। तर अहिले यता पर यस्तो भिड, हल्का भिड ठाउँमा त्यो केराकोमा त्यसमाहरू रहेछ, ढुङ्गाहरू थुप्रो थियो, मजाले हामीले हेर्नु पाएनौँ, त्यहीँबाट छिरेको गयौँ हामी। अनि यसरी अब त्यहाँ तल त छैन ल, ढुङ्गामा त हामीले सोचेको पनि थिएनौँ क्या, ढुङ्गामा यसरी
ढुङ्गामा भनेको थियो किच्याएर,
भित्र भित्र ढुङ्गाले माथिबाट चिचेको, यस्तो सबै काटेको छ कि करेको।
ढुङ्गाले माथिबाट चुच्याएको थियो,
हजुर, के हँसियाले के काटेको छ कि, यस्तो यस्तो सबै काटेको छ होइन।
ढुङ्गाले काटेको जस्तो देखिन्छ कि त्यो हँसियाले, खुकुरीहरूले।
अनि टाउको त ढुङ्गाले काचा खिचिक नै बनाएको छ होइन। अनि यो भ्यू टावरको तलपट्टि टायर बेल्ट भेटेको छ कि,
भ्यू टावर अगाडिपट्टि टायर बेल भेटिएको।
अलिकति तल्लोपट्टि भ्यू टावरको
लगभग यहाँदेखि कति पर पर्छ भ्यू टावर, कति मिटर?
यहाँदेखि उतै तल छ, उतै तल छ।
लगभग कति मिटर अन्दाजी?
मिटर छैन, तर 5 मिनटमा चाहिँ मजाले पुगिन्छ, मजाले पुगिन्छ।
5 मिनटमा पुगिन्छ भनेर। अनि कपडाहरू पनि जलाएको भन्ने कुराहरू सुनेको थियो नि, कहाँनिर त्यो चाहिँ
कपडा जलाएको चाहिँ हामीलाई थाहा छैन होइन, तर यो कपडा जलाउनु चाहिँ नि यो त घरको मान्छे सहभागी छ भनेर चाहिँ हाम्रो छ होइन, छ होइन, हो नि होइन, मान्छे अहिले घरमै छैन, गायब भएको कि।
कपडा जलाएको त्यसले होइन भने त्यो बच्चा गाडेको कसरी थाहा पाएछ?
गायब होइन, हिजो पुलिसले लिएर गएको छ हिजो।
आफू नराम्रो हुन्छ भनेर अगाडि अगाडि पुलिसलाई गएर भन्ने कि बच्चा गाडेको छ ऊ त्यहाँ माथि भनेर यसरी भनेको, यसरी माथि देखाएकै भनौँ न, यसरी गरेर देखाएको कि माथि।
देखाएको उसले?
अनि उसलाई कसरी थाहा हुन्छ?
उसले नै चाहिँ
हामी त्यत्रो एउटा क्लासको कमसेकममा 25-26 जना त्यो त्यत्रो जङ्गल घुम्दाखेरि होइन, हामीले नपाएको त्यो बच्चालाई होइन, त्यो मान्छे एक्लै एक्लै कसरी भेट्न सक्छ कि? त्यो हामीले त्यत्रो ढुङ्गाहरू किचेको रहेछ पुरै माथिबाट होइन, केही देखिने शरीरको कुनै अङ्ग पनि नदेखिने तरिकामा सबै गरेको छ कि। उसले चाहिँ कसरी गएर यो यहाँ छ नानी भनेर ढुङ्गा कसरी उचाल्नु सक्छ कि?
उसले ढुङ्गा पनि उचालेको उहाँ पुगेर कि कसो?
ढुङ्गा त्यहाँ माथि थियो होइन, यसरी गएर भन्यो कि यहाँनिर बच्चा छ भनेर कि यसरी भनेको कि त्यो कसरी कसरी
ए प्रहरीलाई जानकारी दियो उसले त्यो कुराको?
किनभने ऊ नराम्रो हुन्छ भनेर पुलिस
अपराधी अगाडि ल्याउनु पर्छ,
त्यस दिनकै राति हामीले हराउनुको 6 बजीतिर घर नपुगेको समाचार भेटियो होइन।
यसरी लुकाएर हुँदैन, हामी लास लान दिन्नौँ।
उसको आमाले गएर फोन गरेर भन्यो पुलिसलाई, मेरो छोरी यस्तो आएको छैन यति बजीदेखि भन्दाखेरि खै कति लगभग खै कति बजी थियो होला क्या, धेरै खासै राति पनि भएको गरेको थियो।
आज यहाँ परेको छ, भोलि अर्कोकोमा पर्ने यो जति पनि चोरेको त्यति बढ्दै जान्छ, त्यसले गर्दा छोड्नु हुँदैन।
हाम्रो सरलाई पनि प्रिन्सिपललाई पनि फोन आयो, सर रातिको 12 बजे, हाम्रो प्रिन्सिपल सर रातिको 12 बजे स्कुलमा गएर सबै छानबिन गर्नुभयो कि।
अपराधी चाहिन्छ हामीलाई, अपराधीलाई सार्वजनिक चाहिन्छ।
सरले त्यति छानबिन गर्नुभयो, पुलिसको त अधिकार भन्छ जनताको सेवा गर्नु, जनताको रक्षा गर्नु, तब चाहिँ किन पुलिसले चाहिँ यहाँ जङ्गलतिर छानबिन गरेन के? अनि
हो, त्यो चाहिँ गलत छ नि, त्यो गलत छ।
भोलिपल्ट हामी गएर छानबिन गऱ्यौँ होइन, भोलिपल्ट यता सबै यो जङ्गल डाँडा काँडा हामीले सबै छानबिन गऱ्यौँ होइन। तर अलिक तल
खोज्नुभयो बालिकालाई?
खोजेकै हो।
भिडहरू थियो होइन त्यहाँ, तर हामी डरले गएनौँ होइन।
हजुर,
माथिबाट हेरेको ढुङ्गाहरू धेरै थियो होइन, त्यहाँ गरी माथि नै हामी बसेर
धेरै थियो त्यहाँ त हुनै सक्दैन होला भनेर हजुरहरू जानु भएन।
त्यहाँ माथि अलिकति लहराहरू थियो होइन, हामी थाकेर त्यही लहरामा पनि पिङ खेलेको कि एकछिन बसेर क्या। यता तलतिर अब केरा दुईवटा केरा थियो होइन, माथिल्लो केरापट्टि केही पनि थिएन, तलपट्टि अलिकति खाडल थियो, खाडलको अलिक तलपट्टि त्यहाँनिर यसरी गरेर नानीलाई पुरै के त्यहाँनिर काटेको, यस्तो यस्तो सबै काटेको छ होइन। अनि टाउकोहरूमा ढुङ्गाले हानेको छ होइन। अनि कसरी त नानीले बिचरा त रेप पनि गरेको छ के, रेप
ती बेजो गरे
रेप पनि गरेको हो,
पनि गरेकै छ। अब अनि त्यसपछि कसरी सहनु सक्छ त्यो बिचरा नानीले? कि त्यसको केही दुश्मनी भन्नु भने पनि यस्तो नर्मल कि स्कुलमा हामीसँग पनि बोलेको थियो कि यति नर्मल बोल्ने होइन, यति मिठो बोल्ने, बोली पनि सुनु सुनु लाग्ने थियो कि कसरी गर्नु सक्छ कि त्यसरी? उसको केही दुश्मनी थियो भने पनि केही छैन कि बिचराको। उसको साथी जातिमा बस्यो होइन, सानै थियो उसको साथी, सानै छ, ऊ पुरानो जातिमा बस्यो। अनि ऊ बिचरा एक्लै गएको रे, चारजना कि कतिजना केटाले भेटेको रे, यो फलेचामा कि खै कहाँनिर भेटेको रे, सोधेको रे,
हिँड्दै गरेको नानी।
सोधेको रे कता गएको, त्यो हामीले कुरा सुनेको है, कता गएको भन्दाखेरि म घर गएको भनेको रे, तर खोइ केटाहरूले भेटेको रे।
हजुर,
अब त्यो अब त्यही मान्छेले रेप गरेको हो, गायब पारेको हो कि कसले गरेको होइन, त्यही हामीलाई अपराधी हेराउन चाहियो के।
यहाँनिर थियो, यहाँ बस्ने मान्छे, चौतारामा बस्ने मान्छे नै हो।
हो, त्यही मात्र हामीलाई चाहियो।
अन्त मैले भ्युटारको
हजुरहरूको माग चाहिँ अपराधी छुट्नु भएन, निर्दोष फस्नु भएन, होइन त?
भएन, अपराधी हामीलाई पनि हेर्नु पर्यो।
अपराधीलाई एकचोटि हामीले पनि चिन्नु पर्यो, अपराधीलाई।
हेर्नु पर्यो। हामीले भ्युटारमा पनि घुम्न जाँदाखेरि भ्युटारको मान्छेलाई पनि समातेको छ भनेर कुरा सुनेको छ होइन। भ्युटारमा त्यहाँ काम गर्ने केटाहरू मैले हेरेको छु, हामी घुम्न जाँदा हामीले हेरेको छौँ, भा त्यही हो या को हो हामीलाई पनि चिन्न चाहियो के, नत्र उहाँ गल्ती गर्ने मान्छेहरूले त ऊ कानुन त तोडिसक्यो नि त होइन। अब करुणा पनि त जिन्दा त आउँदैन नि होइन। तर हाम्रो माग चाहिँ यो हो कि त्यो अपराधीलाई हाम्रो अगाडि ल्याइदिएन भने होइन, ल्याइदिएन भने हामीलाई करुणा सक्छ भने करुणा जिन्दा चाहियो कि हामीलाई।
कि अपराधी ल्याइदिनु पर्यो, कि अपराधी ल्याइदिनु पर्यो, कि करुणा जिन्दा चाहियो।
ऊ सरलाई हामीलाई कि पर्यो कि त करुणा जिन्दा चाहियो हामीलाई, जिन्दा ल्याइदिनु सक्छ भने अपराधी नल्याइदियोस् मतलब भएन, त्यो अपराधी मतलब भएन हामीलाई।
सक्दैन भने अपराधी ल्याइदियोस्,
तर करुणालाई जिन्दा ल्याउनु सक्दैन भने हामीलाई अपराधी चाहियो के।
अपराधी ल्याइदियोस् अगाडि।
हामीले अघिदेखि बसेर माग गरेको छौँ के, त्यहाँनिर हामीलाई अपराधी चाहिएन भने करुणा कसरी, उसको दिदी आफ्नै दिदीले पनि करुणालाई मजाले हेर्नु पाएको छैन भन्नु पनि हेर्नै दिएको छैन के, बन्द एम्बुलेन्समा बन्द गरेर राखेको छ के।
छैन छैन, हो,
दिदीहरू कति तडपिरहेको छ, उसको आमा दुईटा दिदी त हस्पिटल गइसक्यो, एउटा उसको आमा पनि हस्पिटल गइसक्यो।
हामी पनि हेर्नु भने झन् हामीलाई पनि हेर्नु दिएको छैन।
कति सहोस् बिचराले आफ्नो छोरीलाई त्यसरी काटकुट पार्दाखेरि कति, अब हजुरको यति काट्न हात यति काट्दा त हजुर यति दुख्छ होइन, रातै खुन निस्किन्छ के। केटा मान्छेहरूको केटा मान्छेको रातो खुन निस्किन्छ, हाम्रो त पहेँलो सेतो निलो कस्तो देखिन्छ होला नि त। त्यस्तो सोच्छ कि केटा मान्छेले, केटी मान्छेको पनि मन हो कि दुख्छ, अलिकति काट्दा दुख्छ, तर त बिचरा 11 वर्षको बच्चाले त्यत्रो काटकुट पार्दाखेरि कति दुःख होला कि। त्यो हामीलाई सम्झिँदा पनि नि हामीलाई डर लाग्छ कि जिरिङ जिरिङ हुन्छ कि, एकचोटि सोचेर हेर्दा पनि कस्तो हुन्छ।
हत्यारालाई नि कसो यो बलात्कार पछाडि हत्या गर्नु जुन हत्यारा छ त्यसलाई कस्तो कारबाहीको माग गर्नुहुन्छ हजुरहरू?
हामी त फाँसीको सजाय, यो नेपालमा किन फाँसीको सजाय छैन के? अरू देशमा हुने रे नेपालमा चाहिँ किन फाँसीको सजाय छैन कि? हामीलाई त्यही माग चाहिन्छ कि हामीलाई फाँसीको सजाय, त्यसलाई जसरी
बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनैपर्छ।
हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
फाँसीकै सजाय हुनुपर्छ। नदिए हाम्रो अगाडि ल्याइदियोस् होइन, हामी जे गरे पनि त्यसलाई मार्छौँ
हामी दिन्छौँ
बलात्कारीले फाँसीको सजाय
के, जसरी
हामी दिन्छौँ के।
हुनै पर्छ, हुनै पर्छ।
काटकुट पार्छौँ कि हामी पनि, जसरी जसरी कहाँ कहाँ काटेको थियो नि करुणा बहिनीले होइन, त्यहाँ काटेर हामी पनि त्यसलाई बदला लिने हो के।
हाम्रो पनि छोरी चेली छ नि, हाम्रो पनि, हामी पनि एउटा महिला पीडित हौँ कि हुनै पर्छ त्यो त।
बिचरा किन उसको त उसको आत्माले शान्ति नै पाउँदैन कि जबसम्म हामीले त्यस्तो गर्दैनौँ कि। न त्यसलाई अब जेलमा राख्छ, जेलमा राख्छ, भात दिन्छ, अब भात त सबले खाएर मोटाइहरू सकिहाल्छ, सक्यो भात खाएपछि त जो पनि बाँचिहाल्छ।
मोटाएर आउँछ, मोटाएर आउँछ, मोटाएर आउँछ उतो गरेर। किन चाहिँ हाम्रो उतोलाई चाहिँ दिँदैन?
तर त्यो मान्छे जसरी करुणालाई तडपाई तडपाई हँसाइ हँसाइ त कहिले पनि मारेन होला, तडपाई तडपाई मारेको छ नि होइन।
जेल त दिनै पर्छ नि, फाँसी गराउनै पर्छ क्या। फाँसी नगराइकन हुँदै हुँदैन। जेल गएर खाना पाउँछु भन्दा झन् आनन्द हुन्छ, जहिले पनि हुन्छ यो त।
त्यो अपराधी पनि त्यसरी नै तडपी तडपी मर्नु पर्यो के, त्यही पनि बिचरा।
ज्यानको बदला ज्यानै लिनु पर्यो यहाँ।
तर त्यो सबै त्यो पुलिसको पनि गल्ती छ कि, मेन त पुलिसकै गल्ती छ। त्यस दिन राति खोज्नु आएको भए करुणालाई पाउँथ्यो के, तर पुलिसले नै खोजेन के। हामीलाई ढिलो भइसक्यो, हाम्रो छुट्टी भइसक्यो त्यसरी भन्ने पुलिसले देशको रक्षा गर्छु भनेर कसम खाएको हुन्छ पुलिसले? खोइ त्यो रक्षा, खोइ नेपालको राजनीति नेताहरू पुरै भोट माग्ने बेलामा भोट माग्दै घर घर हिँड्छ।
जाते जाते
अब यस्तो नि भइरहेको छ त किन
रकम।
त्यति हो हाम्रो माग पुरा गरिदियोस्, त्यो अपराधीलाई सार्वजनिक ल्याओस्।
नेताले किन केयर गरेको छैन, किन ध्यान दिएको छैन? एउटा बच्चाको बलात्कृत र यस्तरी तडपाई तडपाई मारेको छ, किन यो नेताहरूले ध्यानै दिँदैन, किन वास्तै दिँदैन? उनीहरूलाई भोट मात्रै किन चाहिन्छ के? भोट लिनको लागि घर घर आउने अरे बिचरा त्यत्रो मर्दाखेरि चाहिँ कोही कसैले एक्सन केही लिएन। पुलिसहरू हेरेको हेरेकै मात्र छ के। हामीले पुलिसहरू किन चुपचाप अब कसो आज यहाँ भयो होइन, हामीले त कुनै कुनै ठाउँमा मात्र सुनेको थियौँ होइन।
हेरेको हेरेको छ,
पुलिस पनि मान्छे नै हो, केटा मान्छे हो, उनीहरूको पनि छोराछोरी होला, बच्चा बच्ची होला, बिहा गर्लान्, उनीहरूलाई पनि त्यसरी पठाएर उनीहरूलाई आवाज त उठाउँछन् नि। खोइ तर हामीलाई उनीहरू त्यतिखेर उनीहरू छ नि, जसको बच्चाहरू मऱ्यो, अहिले बच्चा मरेको छ नि होइन, आमा र बाउ छ नि, त्यसको ठाउँमा त पुलिस पनि रहे जस्तो एकचोटि फिल गर्न पऱ्यो क्या, सोच्नु पऱ्यो त्यतिखेर कति पीडा हुन्छ भनेर सोच्नु पऱ्यो क्या।
हेलो, तिमी कहाँ छौ? हामी त यहाँ जाते पढ्दै थियो, अहिले रोक्यो।
खोइ सोचेको यो पुलिसले के
अहिले रोक्यो,
छैन
देशको
पढ्दै थियो, अहिले रोक्यो।
छैन, सोचेको छैन।
रक्षा गर्छु भनेर के अरे उनीहरूलाई बसी बसी सेलरी मात्र खाएर हुन्छ?
त्यो उयो छ नि।
खोइ हामीले न्याय दिएको?
अबको एक घन्टामा अपराधी सार्वजनिक गर्नु पर्यो, गरेन भने हामी एक्सन लिन्छौँ, त्यसको जिम्मेवारी को लिने त्यो पनि हुनु पर्यो।
हजुरहरूको मुख्य माग चाहिँ भागीरथी र निर्मलाको जस्तो घटना गुपचुप नहोस्, अपराधी सार्वजनिक होस् भन्ने होइन तपाईँहरूको माग?
नहोस्, होस्।
हजुर।
पुलिसहरूले केही पनि गर्न सक्दैन भने कि त हामीलाई करुणा यहाँ उभिएको चाहियो, कि त करुणा हामीलाई यहाँ जिन्दा चाहियो, न त म हामीलाई नि अपराधी चाहियो, अपराधी यहाँ जिन्दा चाहियो।
अपराधीलाई जसले हामी आफै डिसिसन गर्नु।
जे गर्छौँ हामीले त्यसमा नि उनीहरूले केही पनि रोकछेक गर्न पाउँदैन के, हेरी हेरी पनि केही पनि गर्न पाउँदैन। हाम्रो एक घन्टाको माग छ नि, त्यस पछाडि पनि गर्नु जाँदैन। हामी के गर्छौँ नि हेर्दै गर्नु होला कि कसम।